हेलो मेरो किसान मित्र साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म आज एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु आएको छु र आज कुखुराको 35औं दिनमा लागेको छ कुखुराहरू र हामीले दिनै पछि दिनै पछि दिनै पछि धेरै कुरा पार गरेर आज यो दिनमा आइएको छ। अब लगभग लगभग कुखुराहरू भनेको तपाईको मासुको लागि प्रयोग हुन हुन बेला पनि आएको छ र प्रयोगमा अहिले ल्याइ चाहिँ हाल्नु हुँदैन। तपाईको अझै 10 दिन यो कुखुरा खोरमै रहनेछ, किनकि 10 दिन पछाडि भनेको यिनीहरूले राम्रो भाउ पनि भेट्नेछ। अहिले सरदर तपाईँको 180 रुपियाँ चलिरहेको छ यता पूर्व मोरङमा भने लगभग लगभग 200 क्रस 200 हाराहारी चाहिँ भेट्छ भन्ने मेरो आशा छ। जस 200 हाराहारी भेट्यो भने राम्रै फाइदा हुनेछ। अहिलेसम्मको मोर्टालिटी भनेको 17 छ। मोर्टालिटी 17 देखि तपाईँको उँभो पनि लागेको छैन भने एभरेज कुखुरा भनेको तपाईँको 1800 1750 ग्रामदेखि 1800 ग्राम छ। एभरेज ठिकै हो। तपाईँको कुनै 2 किलो उपर छ, 2.5 किलो छ, कुनै 1.5 किलो छ। समग्रमा कुखुराको एभरेज वेट निकाल्दाखेरि भनेको तपाईँको 1750 छ भने ठिकै छ। यो केही छैन, यो जाडो सिजनमा अलिकति यो चिसो मौसममा गर्मी मौसमको जस्तो अलिकति कुखुरा भत्ता बढ्दैन यो बेलामा ठिकै। यतिको बेला भनेको तपाईँको 45 दिनमा भनेको कुखुराहरू एभरेजमा भनेको तपाईँको 2 किलो 200 ग्राम, 2 किलो 300 ग्राम एभरेजमा तपाईँको आरामले पुग्नेछ यी कुखुराहरू भने। त्यस्तो सानो धेरै सानो कुखुराहरू पनि छन्, दुई तिनवटा कुखुराहरू चाहिँ भनेको अलिक सानो छ एभरेजमा मेरो 3टा 4टा कुखुरा होला। त्यस्तो सानो सानो भन्नाले पनि 1 किलो क्रस छ, 1 किलोभन्दा मुनि चाहिँ छैन, केही छैन। त्यस्तो कुखुराहरू भनेको बेच्दाखेरि भनेको छोड्दै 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 जानुपर्छ। लास्टमा राख्दा भनेको त्यो कुखुरा 2.5 किलो पनि पुग्ने नै छ। र अब हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि भनेको मैले धेरै अब यत्रो भिडियो बनाएँ, यत्रो भिडियो बनाउँदा म हरेक भिडियोमा एउटै कुरा दोहोऱ्याउँछु। हामीले अब मेन ख्याल गर्ने भनेको हामीले भुस हो। भुसको हामीले व्यवस्थापन राम्रोसँग गर्न सक्यो र बाहिरी वातावरण भनेको तपाईँले स्वच्छ हावा यी कुखुरालाई दिन सक्यो भने गाह्रो केही पनि छैन। मेन हामीले अब गर्नुपर्ने अब तपाईँले केही खुवाउनु पर्दैन। अब यस्तो तपाईँको बेच्ने बेला भइसकेको कुखुराहरूलाई भनेको हामीले एन्टिबायोटिकहरू दिनु हुँदैन, किनकि एन्टिबायोटिक दिएपछि भनेको कुखुराहरू खान योग्य हुँदैन र त्यसलाई भनेको तपाईँको हप्ता 10 दिन भनेको खुवाइसकेर मात्रै तपाईँको बिक्री गर्नुपर्ने हुन्छ, किनकि त्यो खानालाई मासु योग्य हुँदैन। र हामीले भनेको किसान भइसके पछाडि भनेको हामीले आफ्नो मात्रै परिवार नभइकन भनेको यहाँबाट मेरो खोरबाट तपाईँको हाराहारी भनेको 1300 किलो मासु निक्लिन्छ। 1300 किलो मासु निक्ल्दा भनेको 1300 घर परिवारले लगभग लगभग खान्छ हामीले एभरेजमा हेर्दाखेरि भनेको, नभए 1000 घर परिवारले खाला। 1000 घर परिवारले स्वच्छ मासु खाओस्, किनकि हामी किसानहरूले नै बडै मिस्टेक गरियो भने सम्पूर्णले मिस्टेक हुनेछ। हामीले त्यो कुरा चाहिँ गर्नु हुँदैन। र अब ध्यान दिनुपर्ने जस्तै कुखुराले पातलो दिशा गर्छ भन्नुहुन्छ धेरै किसान साथीहरू। पातलो दिशा गर्ने कारणहरू भनेको अब जस्तै कुखुराको भनेको मेन हामी के गरिन्छ भनेको धेरै किसानहरूको म विचार गर्ने गर्दछु, ग्लुकोज भनेको 24 आवर दिने गर्नुहुन्छ।